सरकारले बिजुलीको महसुलमा 5% कर लगायो। यसले बिजुलीको भाउ महँगो बनायो। त्यसैले सरकारको कदमको धेरैले विरोध गरेका छन्। बिजुली म्यान कुलमान भन्दैछन् यो गलत भयो। प्रधानमन्त्री बालेनको तर्क छ ट्रान्सफर्मरको क्षमता थप्न कर बढायौँ।
एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो।
खासमा बिजुलीको बिलमा कर लगाउनु उचित हो कि होइन? यो विवादास्पद निर्णयको पछाडिको भित्री कारण के हो? बिजुलीमा थपिएको भ्याटले उपभोक्ताको भान्सा र अन्यत्र कहाँ कहाँ प्रभाव पर्छ? आउनुहोस् बिजुलीमा भ्याट लिने निर्णयले गर्ने लाभहानि अनि आर्थिक र रणनीतिक जोखिमबारे पनि विस्तारमा चर्चा गरौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
2075 सालमा लोडसेडिङ अन्त्य भएपछि नेपाल सरकारको एउटै जोड रह्यो, ग्यास र डिजेल पेट्रोल छाडौँ, बिजुली जोडौँ। नेपाल विद्युत प्राधिकरणले इन्डक्सन चुलोको प्रयोग बढाउन आह्वान गर्यो। सरकारले कर सहुलियत दिएर बिजुली गाडीलाई प्रोत्साहन गर्यो। भूमिगत सिँचाइमा बिजुलीको प्रयोग बढाउन महसुलमा छुट दिइयो। खानेपानीमा पनि यस्तै सुविधा दिइयो। आफ्नै देशमा उत्पादित सबै बिजुली आफै उपभोग गर्ने सरकारी लक्ष्य थियो। तर हिजो आज बर्खायाममा बिजुली बढी भएर खेर जान थालेपछि भारततर्फ निर्यात भइरहेको छ। भारतमा बेचिने बिजुलीको औसत मूल्य अहिले प्रति युनिट 8 रुपैयाँको हाराहारी छ। यो मूल्य अहिले नेपालको घरायसी उपभोक्ताले तिर्ने मूल्यभन्दा कम नै हो। त्यसैले धेरैले माग गरिरहेका थिए भारतलाई सस्तोमा बेच्ने बिजुली देशभित्रै उपभोग गर्न महसुल घटाउँ। महसुल घटाएपछि खपत आफै बढ्छ। भान्साबाट ग्यास विस्थापन गर्न सरकारले बिजुलीबाट चल्ने चुलो अनुदानमा वितरण गर्नुपर्ने माग पनि भइरहेको थियो। झन् गत पुस यता ग्यासको सङ्कट चुलिएपछि धेरै मान्छेले आफै इन्डक्सन जोडिरहेका थिए। नेपालमा इभीको एडप्सन रेट उच्च छ। अहिले बजारमा बिक्ने चार पाङ्ग्रे सवारी मध्ये 90% भन्दा बढी त बिजुली गाडी नै छन्। त्यसैले बिजुली गाडी र इन्डक्सनको प्रयोगमा जनता आफै सचेत देखिएका थिए। यस्तो बेलामा सरकारले बिजुली खपत अझै बढाउने गरी योजनाहरू ल्याउँछ भन्ने आशा धेरैलाई थियो। तर यो पटक सरकार उल्टो बाटोमा हिँड्यो। रासोपा नेतृत्वको सरकारले बजेट वक्तव्य मार्फत बिजुलीको बिल घटाउँछ भन्ने आशा गर्नेहरूमाथि अहिले चिसो पानी खनिएको छ। सरकारले अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्दा 5% मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लगाउने घोषणा गरेको छ। सबैले स्वीकारेको कुरा हो कि नेपालले बिजुलीको आन्तरिक खपत बढाउनका लागि महसुल दर घटाउँदै लैजानुपर्छ। तर अहिले उल्टै कर थपेर बिजुलीलाई महँगो बनाइएपछि जनस्तरबाटै सरकारको निर्णयको आलोचना भइरहेको छ। सर्वसाधारण मात्र होइन, ऊर्जाविददेखि उद्योगीहरूसम्म सबैले सस्तो बनाउनु पर्ने बिजुलीलाई महँगो बनाउनुको कारण माग गरिरहेका छन्। सरकारको यो कदमले विद्युत खपत बढाउने बाटो सधैँका लागि बन्द गरिदिने र उपभोक्तालाई ठुलो मारमा पार्ने उनीहरूको तर्क छ। के साँच्चीकै यो निर्णय गलत नै छ त? यसको तथ्यगत विश्लेषण गर्नुभन्दा अघि 5% भ्याटको गणित वास्तवमा के हो र यसले कसलाई कति असर पार्छ भन्ने हेरौँ। सरकारको नयाँ नियमअनुसार अब तपाईँको घरको मिटरमा महिनामा 51 युनिट वा सोभन्दा बढीको युनिट उठ्यो भने तपाईँले बुझाउने महसुलमा 5% भ्याट थपिनेछ। धेरैलाई लाग्न सक्छ 50 युनिटभन्दा माथिको इनर्जी चार्जमा मात्रै कर लाग्ने हो कि? होइन। अब तपाईँको सर्भिस चार्जदेखि लिएर इनर्जी चार्जमा 5% अतिरिक्त रकम थपिन्छ। 15 एम्पियरका ग्राहकले 50 युनिट बिजुली खपत गर्यो भने बिजुलीको बिल 380 रुपैयाँ तिर्दा पुग्छ। अहिले 51 युनिट बिजुलीको पैसा 414 रुपैयाँ तिर्नुपर्छ। अब सरकारले लगाएको कर थपिएपछि 51 युनिटको बिल 434 रुपैयाँ पुग्छ। यसले के देखाउँछ भने 50 युनिटबाट 51 युनिट हुँदैमा बिजुलीको महसुलमा अहिले नै ठुलो अन्तर पर्छ। अब झन् सरकारले यो अन्तर बढाइदिएको छ। यसले औसत आय स्तर भएका परिवारलाई मारमा पार्नेछ। अहिले 100 युनिट बिजुली खपत गर्नेले महिनामा 880 रुपैयाँ महसुल तिर्नुपर्छ। अब यो बढेर 924 रुपैयाँ पुग्नेछ। यो तिनै परिवार हुन् जसले भान्सामा ग्यासको विकल्पमा इन्डक्सन चुलो प्रयोग गर्न थालेका छन्। घरमा फ्रिज, पानी तान्ने मोटर र वासिङ मेसिन पनि चलाउँछन्। अहिले नै उनीहरूको मासिक खपत 50 युनिटभन्दा माथि नै छ। त्यसैले यो करको मूल भारी तिनै देशको अर्थतन्त्रलाई चलायमान बनाउने र देशभित्रै ऊर्जा खपत बढाउन योगदान गरिरहेको परिवारले नै बोक्नुपर्नेछ। अहिले एउटा सामान्य परिवारले दिनको 2 पटक इन्डक्सनमा खाना पकाउँदा महिनामा 100 देखि 150 युनिट बिजुली खपत गर्छ। अन्य घरायसी सामानसहित उसको कुल खपत 200 युनिटसम्म पुग्न सक्छ। बिजुलीको महसुल ग्यासभन्दा केही सस्तो परिरहेको थियो, जसका कारण मान्छेहरू बिस्तारै ग्यास छाडेर इन्डक्सनतिर आकर्षित हुँदै थिए।
तर अब 5% भ्याट थपिएपछि बिजुलीको लागत बढ्नेछ। त्यसले गर्दा ग्यास र बिजुलीमा खाना पकाउँदा मूल्य उस्तै उस्तै पर्न आउने देखिएको छ। बिजुली पनि महँगो नै हुने हो भने इन्डक्सन किन चलाइरहौँ, बरु ग्यास नै सजिलो छ, यस्तै भन्न सक्छन् मान्छेले। फेरि इन्डक्सनमा भन्दा ग्यासमा पकाएको खानेकुरा बढी स्वादिलो हुन्छ भन्ने जनविश्वास पनि छ। यस्ता कारणले उपभोक्ताको भान्सा पुनः आयातित ग्यासमै निर्भर हुने पक्का छ। नेपालमा 99% घरमा बिजुली पुगिसकेको छ, तर अहिलेसम्म 48% परिवारले दाउरामा खाना पकाउँछन्, 21% परिवारले ग्यासको प्रयोग गर्छन्। अहिले 12% परिवारसँग मात्र इन्डक्सन छ। सरकारले चाहने हो भने इन्डक्सनले ग्यासभन्दा छिटो दाउरालाई विस्थापित गर्न सक्छ। अहिले 50 युनिटमा लगाइएको करले अब दाउरा बाल्नेहरू पनि इन्डक्सनतिर तानिन सक्दैनन्। नेपालमा अहिले पनि एउटा फ्रिज र एउटा टिभी मात्रै चलाउने परिवारले पनि 50 युनिटको सीमा पार गर्छ। त्यसैले यो नीतिले मध्यम र निम्न मध्यम वर्गको ढाड सेकिने पक्कापक्की भएको छ। यसले विद्युतीय गाडी र स्कुटरहरूको प्रयोग गर्नेको खर्च पनि बढाइदिनेछ। अहिले त न्यून आय भएका अति विपन्न परिवारमा पनि सकि नसकी विद्युतीय उपकरण जोड्ने र चलाउने प्रचलन बस्न थालेको छ। यसले यस्ता गरिब परिवारलाई उपकरण बन्द गरेर बिजुलीको खपत घटाउन बाध्य पार्नेछ। तराई क्षेत्रमा त गर्मीमा फ्यान नचलाइ सुखै छैन, त्यसैले तराईमा गरिब परिवारलाई पनि यो करले पीडित बनाउनेछ। यो निर्णयको असर बिजुलीको बिल र उपभोक्ताको भान्सामा मात्र सीमित छैन। यसले नेपालको राष्ट्रिय अर्थतन्त्रलाई प्रभावित गर्ने पक्का छ। 50 युनिटभन्दा बढीको बिजुली उपयोग गर्ने उद्योग र व्यवसायहरू पनि छन्। उनीहरूले तिर्ने बिलमा अब 5% कर थपिनेछ। यसले उत्पादन लागत बढ्नेछ। सेवामूलक क्षेत्रका व्यवसायीका लागि सञ्चालन लागत पनि बढ्नेछ। यसले अन्ततः वस्तु र सेवाको मूल्य वृद्धि भएर उपभोक्ताहरू नै महँगीको मारमा पर्नेछन्। बिजुलीमा भ्याट लगाउने नीतिका कारण नेपालको आन्तरिक विद्युत खपत बढाउने लक्ष्य पनि बिथोलिन सक्छ। अहिले वार्षिक 450 युनिट रहेको प्रति व्यक्ति विद्युत खपत सन् 2035 सम्ममा 1500 युनिट पुर्याउने सरकारी लक्ष्य छ। दक्षिण एसियामै निकै न्यून रहेको प्रति व्यक्ति विद्युत खपत बढाउन सरकारको कर नीति बाधक बन्नेछ। मान्छेहरूले महसुल कम तिर्न परोस् भनेर विद्युतको उपयोग घटाउने जोखिम छ। खासमा विद्युत खपत बढाउने सर्वव्यापी प्रयोग हो, माग बढाउन मूल्य घटाउने र पूर्वाधार बलियो बनाउने। तर नेपाल सरकारले ठिक उल्टो नीति लिएको छ। यो निर्णयले उद्योग, व्यवसाय र घरायसी क्षेत्रमा बिजुलीको मागलाई सङ्कुचित बनाउनेछ। नतिजा स्वरूप नेपालको आन्तरिक खपत बढाउने लक्ष्य कागजमै सीमित हुने जोखिम छ। यो निर्णयले विद्युत प्राधिकरणको आम्दानीलाई पनि घटाउन सक्छ। अहिले त विद्युत प्राधिकरणले राम्रो नाफा कमाइरहेको छ। नाफाको मुख्य स्रोत आन्तरिक खपतको वृद्धि र चुहावट नियन्त्रण नै हो। जब भ्याट लागेर बिजुली महँगो हुन्छ र आन्तरिक खपतका लागि वृद्धि दर घट्न सक्छ, त्यस्तो भयो भने प्राधिकरणलाई देशभित्रै उत्पादित स्वदेशी बिजुली बेच्न समेत मुस्किल पर्छ। बर्खायाममा नेपालका जलविद्युत आयोजनाहरू पूर्ण क्षमतामा चल्छन्। यदि देशभित्रै खपत भएन र त्यो बिजुली भारतले पनि किनेन भने बिजुली स्पिल अर्थात् खेर फाल्नुपर्ने हुन्छ। प्राधिकरणले निजी क्षेत्रले बनाएका आयोजनाहरूसँग टेक अर पे अर्थात् उत्पादित बिजुली किन्नै पर्ने गरी सम्झौता गरेको छ। बिजुली खपत नभए पनि प्राधिकरणले निजी क्षेत्रलाई पैसा तिर्नै पर्छ। देशभित्रै बिक्री नहुने र निजी क्षेत्रलाई पैसा तिर्नुपर्ने दोहोरो मारले प्राधिकरण फेरि विगतको जस्तै अर्बौंको घाटाको दुष्चक्रमा फस्न पनि सक्छ। अनि अर्को जोखिम भनेको नेपालको कमजोर ऊर्जा सुरक्षा पनि हो। एउटा सार्वभौम मुलुकका लागि ऊर्जा सुरक्षा सबैभन्दा संवेदनशील विषय हो। नेपालसँग पेट्रोलियम पदार्थ र ग्यासको आफ्नै भण्डार छैन। हामी 100% आयातमा निर्भर छौँ। भूराजनीतिक सङ्कट, नाकाबन्दी वा अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालको अर्थतन्त्र तत्कालै ध्वस्त हुने अवस्था रहन्छ। नेपालको जलविद्युत नै एकमात्र साधन हो जसले देशलाई ऊर्जामा आत्मनिर्भर बनाएर राष्ट्रिय सुरक्षा बलियो बनाउन सक्छ। त्यसैले बिजुलीमा कर बढाउनुको अर्थ देशभित्रै खपत घटाउनु मात्रै होइन, नेपाललाई सधैँका लागि पेट्रोलियम र ग्यास आयातमा भारत र अन्य मुलुकमाथि निर्भर बनाइराख्नु पनि हो। यो नेपालको दीर्घकालीन राष्ट्रिय हित र ऊर्जा सुरक्षाको दृष्टिकोणले ठूलो रणनीतिक भूल पनि हो। सरकारको यो निर्णयले नेपालको नीतिगत अस्थिरतालाई उदाङ्गो पारेको छ। नेपालमा वैदेशिक लगानीकर्ताहरू आउन नचाहनुको मुख्य कारण रातारात बदलिने नीतिहरू पनि हुन्। एउटा सरकारले बिजुली सस्तो बनाउने भन्छ, फेरि अर्को सरकार आएर कर थपिदिन्छ। यस्तो अस्थिर वातावरणमा न त कुनै ठूला विदेशी उद्योगहरू नेपाल आउँछन्, न त जलविद्युतमा ठूलो वैदेशिक लगानी नै भित्रन सक्छ। अब प्रश्न उठ्छ, बिजुली खपत बढाउने आफ्नै राष्ट्रिय नीति विरुद्ध गएर सरकारले किन यस्तो आत्मघाती निर्णय गर्यो त? यसका मूलत पाँचवटा कारणहरू छन्। पहिलो हो राजस्व सङ्कलन बढाउने दबाब। विगत केही वर्षदेखि राजस्व सङ्कलनको अवस्था निकै दयनीय छ। भन्सार राजस्वको वृद्धि दर घटेको छ। अरू आन्तरिक राजस्वको शीर्षकमा पनि लक्ष्य अनुसार कर उठ्दैन।
देशभित्रै छाएको आर्थिक शिथिलताका कारण आर्थिक गतिविधि घट्दा राजस्वका नयाँ स्रोतहरू पनि छैनन्। तर सरकारलाई चालु खर्च, कर्मचारीको तलब, भत्ता, पेन्सन र प्रशासनिक खर्च धान्न आन्तरिक र बाह्य ऋण लिनुपर्ने अवस्था सिर्जना भइसकेको छ। त्यसैले सरकार कर लगाउने स्रोतहरू खोज्दै जाँदा बिजुलीमा पुगेको हो। नेपाल विद्युत प्राधिकरणको झन्डै 62 लाखभन्दा बढी ग्राहक छन्। तराईमा गर्मीयाममा 50 युनिटभन्दा बढी खपत गर्नेहरू धेरै हुन्छन्। पहाडी भेगका परिवारले भने जाडोयाममा बढी बिजुली खपत गर्छन्। प्राधिकरणका अनुसार औसतमा करिब 18 देखि 20 लाख ग्राहकले अहिले 50 युनिटभन्दा बढी बिजुली खपत गर्छन्। उपभोक्ताले बिजुली प्रयोग गरेपछि महसुल तिर्नै पर्छ, नत्र लाइन काटिन्छ। त्यसैले सरकारले विद्युतमा कर लगाउन सजिलो देख्यो। अर्थमन्त्री स्वर्णिम वाग्लेले यो कुरा स्वीकारेका पनि छन्।
बिजुलीको भ्याट यो पनि अतिरञ्जित ढङ्गले गएको छ। हुन त सम्मान्य प्रधानमन्त्रीजीले एक वाक्यमै टुङ्गाइदिइसक्नु भएको छ। लगानी गर्नु छ 85 अर्ब ऊर्जा सेक्टरमा, 30,000 35,000 मेगावाट बनाउनु छ। ऋण लियो भने 10 बित्ता उफ्रिन्छौँ हामीले, कहाँबाट आउने त? सार्वजनिक लगानी हरेक नेपालीले हाल्नु पर्यो। 67 लाख 67 लाख घर परिवार छौँ, कसैले 25 पैसा, कसैले 1 रुपियाँ, कसैले 2 रुपियाँ, कसैले 5 रुपियाँ गरेर अब हामी यो प्याराडाइम सिफ्ट गर्दैछौँ। यसमा अलिकति म व्याख्या गर्छु।
किनभने विद्युतमा कर लगाउँदा विद्युत प्राधिकरणले सजिलै आफै असुल गरेर सरकारलाई त्यो कर दिन्छ। नतिर्नेमाथि सरकारी डन्डा चलाउन पनि गाह्रो छैन। त्यसैले यो सजिलो ग्यारेन्टेड राजस्व स्रोतका रूपमा पहिचान गरेर सरकारले यसमा कर थोपरेको। अनि अर्को उद्देश्य हो यो करबाट उठेको पैसा विद्युत वितरणको पूर्वाधारमा लगाउने। प्रधानमन्त्री बालेन शाहले संसदमै बिजुलीको करबाट उठेको रकमलाई देशभित्रै विद्युत वितरण लाइनको क्षमता सुधारमा लगाउने भनेका छन्। उनका अनुसार यो पैसा प्रसारण लाइन, सबस्टेसन, ट्रान्सफर्मर र वितरण लाइनको सुधारमा लगाइनेछ। अहिलेको कमजोर वितरण लाइनबाट धेरै बिजुली खपत बढाउन नसकिने भएकाले यस्तो योजना बनाइएको उनको तर्क छ। तर सरकारले यो कर भ्याटका रूपमा उठाएकाले यो रकम छुट्टै बास्केटमा राखेर विद्युत प्रणाली सुधारमा खर्च गर्ने अवस्था भने छैन। सञ्चित कोषबाट प्राधिकरणले यो रकम खर्च गर्न पाउने ग्यारेन्टी अहिलेको अवस्थामा छैन। यद्यपि सरकारले राखेको यो उद्देश्य अनुसार काम गर्न भने आवश्यक छ। कुलमान घिसिङले पनि सरकारको यो तर्कलाई नाजायज भनेका छन्। उनका अनुसार अहिले देशभर विद्युत वितरण लाइनको पूर्वाधार सुधारमा विभिन्न योजनाहरूमा काम भइरहेको छ। उनका अनुसार धेरै योजनाहरू सम्पन्न पनि भइसकेका छन्। त्यसैले सरकारले अहिले कर बढाएर पूर्वाधार बढाउँछु भन्ने तर्क गर्नु उपयुक्त छैन। बरु सरकारले आफ्नो उत्तरदायित्व सम्झिएर नै यो काम गर्नुपर्ने उनको तर्क छ। अनि सरकारले विद्युतमा यस्तो कर लगाउनुको अर्को कारण भनेको जलविद्युतका उत्पादकहरूलाई राहत दिनु पनि हो। निजी ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अनुसार विद्युत बिक्रीमा 5% भ्याट लाग्ने व्यवस्थाले विद्युत आयोजनाहरू भ्याटमा दर्ता हुने बाटो खुलेको छ। अब यसले आयोजना निर्माण लागत नै घट्ने इप्पानको दाबी छ। विद्युत महसुलमा भ्याट लाग्दा प्रति मेगावाट लागत 1 करोड 50 लाख रुपियाँदेखि 1 करोड 60 लाख रुपियाँसम्म भ्याट मिलान गर्न सकिने इप्पानले बताएको छ। अनि बिजुलीमा भ्याट लगाउने नीतिभित्र अर्को एउटा उद्देश्य पनि लुकेको छ, त्यो हो भ्याटको दायरा विस्तार गर्ने। अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता दात्री निकायहरूले नेपाललाई उपलब्ध गराउने विस्तारित कर्जा सुविधा ECF का लागि विभिन्न शर्तहरू राख्ने गर्छ। कोषको एउटा प्रमुख शर्त हुन्छ करको दायरा बढाउने, छुटहरू कटौती गर्ने र राजस्व आधार पनि बलियो बनाउने। IMFले लामो समयदेखि नेपाललाई पेट्रोलियम पदार्थ, शिक्षा, स्वास्थ्य र विद्युत जस्ता क्षेत्रमा दिइँदै आएका कर छुटहरू हटाउन दबाब दिँदै आएको छ। सरकारले बजेट घाटा कम देखाउन र दात्री निकायलाई खुसी पार्नका लागि पनि यो कदम चालेको हो। अनि अर्को एउटा गुप्त कारण पनि छ, त्यो हो आयातित ग्यास र पेट्रोलियम लबी। नेपालमा वार्षिक खर्बौं रुपियाँको एलपी ग्यास र पेट्रोलियम पदार्थ आयात हुन्छ। नेपालमा जलविद्युतको खपत जति बढ्दै जान्छ, एलपी ग्यास र पेट्रोलियमको व्यापार पनि त्यति नै घट्दै जान्छ। सरकार आफैले तेल आयातमा एकाधिकार लिएर बसेको छ। नेपाल आयल निगमले नियन्त्रित रूपमा ग्यास आयात, बोटलिङ र बिक्री वितरण निजी क्षेत्रलाई दिइरहेको छ। आयल निगम, ग्यास उद्योगी र पेट्रोलियम व्यवसायीहरूलाई नेपालको बिजुली महँगो भएको नै फाइदा छ। पेट्रोल डिजेलमा भारी कर लगाएर बिजुलीलाई प्रोत्साहित गरेको कुरा यो वर्गलाई मनपर्ने कुरै भएन। अझ नेपाल आफ्नो एकाधिकार बजार भएकाले भारतीय आयल कर्पोरेसनको समेत यसमा चासो हुन्छ। त्यसैले सरकारको यो निर्णयभित्र कतै न कतै ती अदृश्य व्यापारिक लबीले पनि भूमिका खेलेको छ। नेपाललाई आत्मनिर्भर बन्न दिन नचाहनेहरूको स्वार्थको चङ्गुलमा सरकार जानी नजानी फसेको छ। सरकारले तत्कालका लागि केही अर्ब राजस्व सङ्कलन गर्न भविष्यको अर्बौंको सम्भावनालाई तिलाञ्जली दिइरहेको छ। यसलाई सर्ट साइटेड अर्थात् अदूरदर्शी नीति भन्न सकिन्छ।
अब यसो भन्दै गर्दा तपाईँको मनमा प्रश्न हुन सक्छ, बिजुलीमा कर लगाउने अन्तर्राष्ट्रिय अभ्यास चाहिँ छ कि छैन त? संसारका धेरै विकसित र विकासोन्मुख देशहरूमा विद्युतलाई वस्तु र सेवा मानेर भ्याट वा जीएसटी लगाउने चलन छ। उदाहरणका लागि युरोपेली युनियनका देशहरू मात्र होइन, छिमेकी भारतमै पनि विभिन्न राज्यहरूमा विद्युत महसुलमाथि कर र ड्युटीहरू लगाइन्छ। तर ती देशहरू र नेपालको अवस्था आकाश जमिनको फरक छ। ती देशहरूमा प्रति व्यक्ति आय उच्च छ र नागरिकहरूको क्रय शक्ति अर्थात् पर्चेजिङ पावर बलियो छ। ती देशहरूमा पहिले नै ऊर्जा खपतको स्तर निकै माथि पुगिसकेको छ। त्यहाँ खपत बढाउनु पर्ने प्राथमिक चुनौती नै छैन, बरु ऊर्जा दक्षता अर्थात् इनर्जी इफिसियन्सी कायम गर्नुपर्ने चुनौती छ। ती देशहरूले आफ्ना नागरिकलाई 24 घण्टा उच्च गुणस्तरयुक्त भोल्टेज तलमाथि नहुने र भरपर्दो विद्युत सेवा ग्यारेन्टी गरेका हुन्छन्। बिजुली गएमा क्षतिपूर्ति दिने व्यवस्था समेत गरेका हुन्छन्। नेपालको सन्दर्भमा भने हामी अझै पनि खपत बढाउने प्रारम्भिक चरणमै छौँ। हाम्रो मुख्य लक्ष्य भनेकै मानिसहरूलाई ग्यासबाट बिजुलीतिर सिफ्ट गराउने भन्ने छ। करको सिद्धान्तले पनि भन्छ, जबसम्म कुनै पनि बजार वा उद्योग परिपक्व हुँदैन तबसम्म त्यसमा कर थोपर्नु हुँदैन, बरु सहुलियत दिनुपर्छ। नेपाल सरकारले बढ्ने चरणमा रहेको विद्युत खपतको बजारलाई परिपक्व हुनु अगाडि नै करको बोझले थिचिदिएको छ, अझ भनौँ त्यसलाई निमोठेर फ्याँकिदिएको छ। नेपालमा विद्युत महसुल निर्धारण गर्ने काम नियमनकारी निकाय विद्युत नियमन आयोगको हो। विद्युत महसुल तोक्ने काम सरकारको होइन, यो आयोगकै जिम्मामा हुन्छ। तर सरकारले आर्थिक ऐन मार्फत सिधै करको दायरा परिवर्तन गरिदिएको छ। अब आयोगले यसै वर्ष विद्युत प्राधिकरणको सिफारिसमा बिजुलीको महसुल पुनरावलोकन पनि गर्दैछ। प्राधिकरणले महसुल बढाउन सिफारिस गर्न सक्ने सम्भावना उत्तिकै छ। त्यसै अनुसार प्राधिकरणले विद्युत महसुल बढायो भने उपभोक्ताले बिजुलीमा अझै ठुलो महँगी भोग्नुपर्ने अवस्था नजिकै आउँदैछ। समग्रमा भन्दा नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको विद्युत क्षेत्रलाई यसरी करको चक्रव्यूहमा फसाउनु कुनै दृष्टिकोणबाट पनि बुद्धिमानीपूर्ण निर्णय होइन। सरकारले तत्कालको वित्तीय सङ्कट वा घाटापूर्ति गर्नका लागि चालेको यो कदमले दीर्घकालमा देशलाई नै झन ठुलो आर्थिक खाडलमा हाल्ने प्रश्न देखिन्छ। यदि सरकारले भ्याट पूर्ण रूपमा हटाउन सक्दैन भने पनि 50 युनिटको अव्यवहारिक सीमालाई तत्काल परिमार्जन गर्नुपर्ने देखिन्छ। एउटा सामान्य परिवारले इन्डक्सन, फ्रिज र आधारभूत उपकरण चलाउँदा कम्तीमा 200 युनिट खपत गर्छन्। त्यसैले कम्तीमा 200 युनिटसम्म खपत गर्ने घरेलु उपभोक्तालाई पूर्ण रूपमा भ्याट छुट दिनु उपयुक्त हुन्छ। 250 युनिटभन्दा माथि उपयोग गर्नेका लागि मात्रै कर लगाउने हो भने यसले ठूलो उपभोक्ता वर्गलाई राहत दिन्छ। नेपाल एकातिर अन्तर्राष्ट्रिय मञ्चहरूमा कार्बन उत्सर्जन शून्यमा झार्ने बाचा गर्दैछ, अर्कोतिर देशभित्रै ग्रिन इनर्जीतिर पनि कर बढाउँदैछ। यो अर्को विरोधाभास हो। बिजुलीमा कर लगाउनुको सट्टा पेट्रोलियम पदार्थबाट उठेको कर विद्युत वितरण लाइनको पूर्वाधार विकासमा लगाउनु सबैभन्दा बढी बुद्धिमानीपूर्ण हुन्छ। सरकारले समयमै यो अदूरदर्शी निर्णयलाई सच्याएर बिजुली खपत बढाउने दिशामा नै अघि बढ्नुपर्छ, नत्र इतिहासले सरकारको यो निर्णयलाई नेपालको आत्मघाती आर्थिक नीतिको एउटा अँध्यारो उदाहरणका रूपमा सम्झिरहनेछ। बिजुलीमा कर लगाउने बालेन सरकारको निर्णय तपाईलाई चाहिँ कस्तो लाग्यो? के साँच्चीकै यही करले सुध्रेला त नेपालको झ्यापझ्याप बिजुली जाने प्रणाली? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।